आफ्नै बुवाद्वारा बलात्कृत एक चेली। भन्दा पहिला चाहिँ मेरो बालेन दालाई चाहिँ है भित्री मनदेखि नै बिग रेस्पेक्ट छ होइन। तपाईँले यो चेलीलाई रेस्क्यु गर्नुभयो होइन, तपाईँले धेरै ठुलो काम गर्नुभयो कि। आफ्नै बुबाले चाहिँ त्यस्तो निच काम कसरी गर्न सक्छ होला कि? यो त सोचेर पनि कल्पना गर्न नसकिने कुरा हो नि त। आफै सोच्नु न ग्याङ यार, कसैले आफ्नो छोरीलाई त्यस्तो निच काम गराउँछ, कसैले निच काम गर्छ? ठुक्क जम्मा 6 वर्षको उमेरमा आफ्नै बुवाले बलात्कार, यो कुरा त कल्पना पनि गर्न सक्छौँ हामी ग्याङ? ठुक्क साला। आफ्नै बुवाले चाहिँ होटलमा लगी लगी अर्काको, आफ्नै बुवाले पराई मर्दसँग होटलमा लगी लगी यस्तो घिनलाग्दो काम गराउने, ठुक्क साला। यसरी होइन उसरी गर बिचरी। यो घटना छोरीलाई मात्र हो र अझ आफ्नै श्रीमतीलाई अर्का पराई मर्दसँग घरमा ल्याइल्याइ सुताउने कस्तो चाहिँ पापी होला त्यो मान्छे। आफै सोच न ग्याङ यार। मासले छोरी र आमाको जिन्दगीले यार 6 वर्षको उमेरमा गुड टच के हो ब्याड टच के हो सिकाउनु पर्नेमा त अझ बलात्कार रे। के सुन्नु परेको मैले यो कानले, के देख्नु परेको यो आँखाले यार। ठुक्क आमा नभएको मौका छोपी छोपी आफ्नै छोरीलाई यौन सम्पर्कमा इस्तेमाल गर्ने बाउलाई के भन्नुहुन्छ है ग्याङ तपाईँहरू? मा कसम भनेको यार, यो चेलीले कति दुःख भोग्यो होला त, कति दुःख सह्यो होला, कति पीडा। मासले काठमाडौँ महानगरपालिकाको मेयरलाई चाहिँ म मुरीमुरी धन्यवाद दिन चाहन्छु होइन। हाम्रो यस्तो चेलीलाई न्याय दिनको लागि तपाईँहरूले रेस्क्यु गरिदिनु भयो होइन, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। यस्तै घटनाहरू कति घटिरहेको होला ग्याङ, आफै सोच्नुहोस् होइन। यस्तो चेलीहरूलाई कति भइरहेको होला, यस्तै छोरा मान्छेहरूलाई पनि कति भइरहेको होला। यस्तो न्युजहरू त बाहिरिन बाँकी नै छन्। तपाईँ हामीले यस्तो कुरा गर्न त के कल्पना पनि गर्न सक्दैनौँ कि ग्याङ, कसरी चाहिँ के आफै भन्नुहोस्, आफै सोच्नुहोस् न यार। भन्छ नि मेरो बालापन राम्रो बितेन, मेरो बालापन, झन् यो दिदीको के चाहिँ भयो होला के बालापन कसरी चाहिँ बित्यो होला के? नै छोरीलाई चाहिँ होटलमा लगी लगी अर्को केटा बोलाएर यौन सम्पर्क गर चाहिँ कसरी भन्नु? तर यी चेलीले हेरिरहे आफ्नो बुवातिरै, मेरो बुवाले कति बेला यो मान्छेलाई हट, मेरो छोरीलाई यस्तो नगर भन्छ भनेर उसले आश गरिरहे। तर बुवा त, हे भगवान् यार, यो संसारमा के के हुन्छ के? मा कसम भनेको क्या, त्यो मान्छेलाई त है जसरी पनि अगाडि ल्याउनु पर्छ है। श्रीमती बिहे गरेको र अर्को छोरी जन्माएको, उसले त यौन धन्दा चलाउनको लागि रहेछ क्या। चेलीको न्युज हेरेर हामी सारा नेपाली रोएका छौँ, सारा नेपाली चित्त दुखेको छ। यो चेली चाहिँ जसरी भए पनि न्याय चाहिँ पाउनुपर्छ है, प्लिज है। म चाहिँ होइन भगवान्सँग यही प्रार्थना गर्छु, यही बिन्ती गर्छु, म यो प्रधानमन्त्री, अब आउँदै गरेको प्रधानमन्त्रीलाई चाहिँ यो कुरालाई सक्दो ध्यान राखोस् भन्न चाहन्छु है म चाहिँ, प्लिज है। हजुरहरू जतिजना मेरो भिडियो हेर्दै हुनुहुन्छ यति बेला, तपाईँहरूलाई यदि यो चेलीको फुल भिडियो हेर्नु मन लाग्यो भने चाहिँ इनसाइड the बङ्कर च्यानलमा फुल भिडियो हालेको छ, प्लिज तपाईँहरू पनि हेरिदिनु होला, सक्दो सेयर गरिदिनु होला प्लिज ग्याङ है। तपाईँहरूलाई म यही बिन्ती गर्न चाहेँ। म यति भन्दै हजुरसँग बिदा माग्दैछु। आज यो न्युजले मलाई यस्तो गराएको छ नि ग्याङ, कसम भनेको म ठुक्क सामान।